के भावहरू आइरहेछ, म जित्छु या जित्दैन, जित्छु भनेर नै आउनुभयो, तर चाहिँ तपाईँको Welcome to my new vlog. सबै साथीभाइहरूलाई नमस्ते अनि दर्शक नमस्ते। होप सबैजना सन्चो आरामै हुनुहुन्छ अनि म पनि सन्चो आरामै छु। तपाईँहरूको भान्जा म अमन सिंह ठकुराठी र म चाहिँ कोरियाबाट यो भ्लग बनाइरहेको छु। यो भ्लगमा चाहिँ आज के छ कस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ केही छिनपछि थाहा नै हुनेछ। र फर्स्ट अफ अल यो चाहिँ छुसकको उपलक्ष्यमा चाहिँ यो भिडियो मैले बनाइरहेको हो र छुसकको उपलक्ष्यमा चाहिँ हाम्रो फारानमा अवस्थित लालीगुराँस रेस्टुरेन्टले पुल प्रतियोगिता आयोजना गरेको छ र त्यसैलाई चाहिँ म यो भ्लगमा चाहिँ देखाउने छु कसरी चाहिँ के के छ त यो पुल प्रतियोगितामा चाहिँ स्पेसलिटी चाहिँ के छ, विशेषताहरू र चाहिँ यसको धनराशि कति छ, प्रथमलाई कति, द्वितीयलाई कति, तृतीयलाई कति भन्ने कुराहरू नि म विस्तृत रूपमा तपाईँहरूलाई चाहिँ भन्ने छु। त्योभन्दा अगाडि चाहिँ छुसकको चाहिँ सबैजनालाई चाहिँ सबै कोरियामा बस्ने सम्पूर्ण साथीहरू जो कोही हुनुहुन्छ जता हुनुहुन्छ सबैलाई चाहिँ शुभकामना छ। हजुरको छुसक राम्रो बनोस्, सबै रहन्, शुभ रहोस्, भव्य बनोस्। र यो पुल आयोजना हाम्रो लालीगुराँस रेस्टुरेन्टले गरेको छ र यो पुलमा पार्टिसिपेट हुनको लागि चाहिँ हाम्रो साथीहरू धेरै टाढा टाढाबाट आउनुभएको छ। नेपाली 10-12 हजार पर्ने गाडी भाडा तिरेर चाहिँ यो पुल प्रतियोगितामा चाहिँ भव्य भव्य मान्छेहरू चाहिँ समावेश हुनुभएको छ। र म तपाईँहरूलाई देखाउने छु कसरी चाहिँ आयोजना गरेको छ, कसरी चाहिँ टाइसिटहरू चाहिँ कसरी खोल्छ र यसको चाहिँ धनराशि के छ भन्ने कुराहरू चाहिँ म विस्तृत रूपमा तपाईँहरूलाई चाहिँ भन्नेछु। र स्टे ट्युन। सम्बन्धित ठाउँमा पुगिसकेको छु र बृहत पुल आयोजना गर्नुहुने यो हाम्रो लालीगुराँस रेस्टुरेन्ट देख्न सक्नुहुन्छ तपाईँ। र यो भित्र के कस्तो भइरहेको छ, खेलाडीहरू चाहिँ कुन अवस्थामा छन् र कसरी चाहिँ आफूलाई चाहिँ प्रिपेयर गरेर बसिरहेका छन् र आफ्नो मनलाई कसरी थामेर त्यो प्राइज धनराशि र के के छन् म तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा जानकारी गराउने छु र हेर्दै जानुहोस् के के हो। यो चाहिँ म चाहिँ गेम खेल्ने ठाउँमा चाहिँ आइसकेको छु र यो गेम हुनु पूर्वको चाहिँ पूर्व तयारीहरू भइरहेको छ। अब कसको कोसँग पर्छ हाम्रो साथीहरू चाहिँ हेरेर चाहिँ एकदमै एक्साइटेड। हामी दर्शकहरू नि धेरै छौँ, साथीहरू खेल्ने साथीहरू हेर्नुहोस् एकदमै धेरै, एकदमै धेरै छौँ र साथीहरू एक्साइटमेन्टको कुनै सीमा नै छैन र यो पूर्व तयारी पनि राम्रोसँग भव्य तरिकाले भइरहेको छ। र हेर्नुहोस् अब कसको निष्पक्ष रूपमा टाइसेटको चाहिँ उद्घाटन गरिएको छ र हाम्रो दाइले भनिदिनुहुन्छ कतिवटा टिम छ दाइ हामीसँग?
64जना।
कतिवटा?
64।
64जनाको टिममा 64जनाको टिम छ र 64जनाको टिममा निष्पक्ष रूपमा यहाँ टाइसेटको चाहिँ ओपनिङ भइरहेको छ र हाम्रो आयोजक दाइहरू हुनुहुन्छ उहाँहरू सबै हेर्नुहोस्। र खेल्ने साथीहरू खेलाडीहरू पनि सबै उपस्थित भइसकेको अवस्था छ। धेरै लामो लामो यात्रा, लामो बाटोबाट, लामो ठाउँबाट चाहिँ आउनु भएको छ हाम्रो साथीहरू। धेरै हिजो काम गरेर होइन, छुट्टीका बावजुद पनि कामका बावजुद पनि पुलको लागि चाहिँ यो समय निकाल्न सक्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। एकदमै खेलप्रतिको चाहिँ यो रुचि, यो एकदमै धेरै सम्मान गर्छु खेलाडीहरूलाई, धेरै धेरै शुभकामना पनि छ। र अझै म साथीहरूलाई प्रत्यक्ष रूपमा चाहिँ सोध्नेछु के छ कस्तो छ यो गेमप्रतिको डेडिकेसनदेखि लिएर अनि खेलप्रतिको चाहिँ रोमाञ्चकता कति छ के छ भन्ने कुराहरूको बारेमा पनि म यो भिडियोमा नै भन्नेछु। स्टे ट्युन है त। यो सुनाउँदै हुनुहुन्छ नियम कस्तो छ के छ, बिचमा खेललाई चाहिँ फितलो नबनोस् भन्ने हेतुका साथ यो चाहिँ नियमहरू चाहिँ सुनाउन गइरहेको छ। र पुरस्कार राशि चाहिँ कति छ भन्दाखेरिमा 40 लाख पुरस्कार राशि छ।
हामीले यसपालि चाहिँ यो गोला को चाहिँ कागजमा नगरेर यस्तो गरेको छ, 1 देखि 64सम्म छ है। यो चाहिँ प्योर गेमको लागि गरेको हो है।
सही बात।
ल अब चाहिँ हाम्रो यो
गोला प्रथा चाहिँ एकदम निष्पक्ष रूपमा भइरहेको छ। यो चाहिँ निष्पक्ष रूपमा चाहिँ गोला प्रथा भइरहेको छ र त्यो गोला प्रथाका आधारले जुन नम्बर जसको नाममा आयो त्यो चाहिँ त्यसमा चाहिँ खेल्ने भन्ने प्रावधान रहेको छ। र म पनि यही छु।
हेर्न सक्नुहुन्छ।
देखाइदिए त हुन्छ, नम्बर देखाइदिउ न।
नम्बर सो अप गर्दै कसो कोसँग पर्छ भन्नेको चाहिँ यहाँबाट थाहा हुने रहेछ, थाहा हुन्छ। स्वच्छ रूपमा चाहिँ त्यो गोला प्रथा चाहिँ सुरु भइरहेको छ र त्यो गोला प्रथाको लागि चाहिँ नम्बर त्योलाई चाहिँ क्यु बक्समा हालेर र त्यहाँबाट तान्ने सिस्टम गराइएको छ। हाम्रो यो आयोजक टिमले चाहिँ त्यो कार्य गरिरहेको छ र हामी चाहिँ त्यसलाई चाहिँ त्यो नियमलाई चाहिँ सर्वसरित गरेर चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ त्यो मान्न गइरहेका छौँ। र साथीहरू पनि हेर्न सक्नुहुन्छ, सबै चाहिँ त्यो खेलप्रेमी साथीहरू जो टाढ टाढाबाट माइलो माइलो दूरीहरू पार गरेर चाहिँ आउनुभएको छ। र त्यो यता हेर्न सक्नुहुन्छ, यो चाहिँ खेलप्रेमी साथीहरूले चाहिँ गोला प्रथालाई चाहिँ प्राथमिकता दिएर गोला प्रथा चाहिँ अब त्यो पूर्ण रूपमा चाहिँ सम्पन्न भएको अवस्था छ। र त्यो गोला प्रथाबाट चाहिँ अब गेम हेर्न सक्नुहुन्छ, कोसँग कसलाई बेस्ट अफ थ्री हो यो गेम चाहिँ, कसलाई कससँग पर्छ भन्ने कुराहरू चाहिँ त्यो अहिले यकिन चाहिँ भइसकेको अवस्था छ। हेर्नुहोस्, यो चाहिँ गोला प्रथा चाहिँ स्टार्ट भइसक्यो र गोला प्रथा चाहिँ अन्त्य हुने कम्प्लिट गोला प्रथा बेस्ट अफ थ्रीको गेम हो। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो चाहिँ नेपाली साथीभाइहरू चुसकमा चाहिँ यस्तो रमाइलो पारामा चाहिँ सबै एक ठाउँमा भेला गर्ने, एक ठाउँमा चाहिँ जमघट गर्ने हेतुका साथ हाम्रो यो आयोजक टिमले चाहिँ यो कार्यक्रम चाहिँ आयोजक सञ्चालन गरेको हो। र हेर्नुहोस्, यो चाहिँ कस्तो छ त एक्साइटमेन्ट? बब्बाल छ, योपालि जित्छु लागेको छ एकदमै। ल तिमीलाई चाहिँ अघि दाइ तपाईँले चाहिँ एकदम शुभकामना छ र जित्नुहुन्छ भन्ने चाहिँ आशा गरौँ। अनि के छ एक्साइटमेन्ट, तपाईँ चाहिँ के पोटेन्सियली के छ, जित्नुहुन्छ? डेडिकेसन खेलप्रतिको अहिले खेल हुनु पूर्व चाहिँ तपाईँको मनमा चाहिँ के के भावहरू आइरहेछ, म जित्छु या जित्दैन, जित्छु भनेर नै आउनुभयो, तर चाहिँ तपाईँको मुखबाट सुनौ न।
अब जित्नु भन्नुभन्दा पनि एउटा पार्टिसिपेट गरौँ भनेर आएको हो। अब आफ्नो बेस्ट दिने प्रयास गर्नेछु। लकमा पनि भर पर्छ केही कुराहरू। अब आफ्नो बेस्ट दिने ट्राई गर्नेछु। यदि म आफ्नो बेस्ट भयो भने सबलाई गाह्रै हुनसक्छ सायद।
ओके दाइ, बेस्ट अफ लक। तपाईँले बेस्ट अफ लक। दाइले भनेअनुसार चाहिँ खेलमा पार्टिसिपेट हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो। हार जित भन्ने कुराहरू त हुने नहुने डिपेन्ड अन लक के हुन्छ गेम भन्ने कुराहरू चाहिँ मैदानमा उत्रिसकेपछि खेलका महारथीहरू आज भेट्नेछन्, हामी हेर्नेछौँ के हुनेछ। र सबै खेलप्रेमी साथीहरूलाई चाहिँ मेरो तर्फबाट अग्रिम शुभकामना छ। ओके, पहिलो रेड लाइनको चाहिँ बेस्ट अफ थ्री हुन्छ र
टाइम भयो भने बेस्ट अफ सेभेन गर्ने, टाइम भएन भने साथीहरू कहीँ जाने इम्पोर्टेन्ट
समयको पाबन्दीलाई चाहिँ मध्यनजर गरेर चाहिँ हामी चाहिँ best of three and best of five and best of सेभेनको game हुनेछ। Let's see what's happen. हामी पनि एक्साइटेड छु र यहाँ दर्शकहरू एक्साइटेड छन् र खेलाडीहरू झनै एक्साइटेड छन्। Let's begin the game.
First prize 20 लाखको हो होइन, त्यसमध्येमा त्यहाँ बिल हामीले गोल्ड मेडलै ल्याएको छौँ, 80-90 हजार कति कति अहिले हामीले सबै सार्वजनिक देखाइन्छौँ, त्यो सहितको 20 लाख हो। कोही फर्स्ट भएर आफू लिन चाहनुहुन्न भने हामी 20 लाखै दिन रेडी छौँ। त्यो लिएर बाँकी पैसा लिन चाहनुहुन्छ भने त्यो पनि तपाईँहरूको आफ्नो इच्छाको कुरा। सेकेन्डमा 4 तोला चाँदीको जुन चाहिँ सबै टोटल चाँदीको पाएको छ, त्यसको नि बिल अनुसारले लिन चाहनु भने ठिक हो, पैसा लिन चाहनेले पैसा नि पाउनुभयो। प्लस थर्ड र फोर्थलाई चाहिँ ए र बी टिमबाट जाने भएर नखेलाइकन प्रत्येक टिमबाट जाने दुइटै टिमको थर्ड बनाएर 3-3 लाख प्राइज राखेको छौँ।
ओ
भनेपछि सेकेन्ड चाहिँ त्यो मेडल मात्रै कि के अरे मनी प्राइज पनि?
उहाँले चाहिँ एकदमै राम्रोसँग बुझ्नु भएको जस्तो छ। के छ त एक्साइटमेन्ट? जित्नुहुन्छ होला? जित्नुहुन्छ होला? बेस्ट अब हाम्रा दिका विजेता पुल टुर्नामेन्टको चाहिँ विनरसँग चाहिँ हामी भेटेका छौँ र उहाँलाई चाहिँ के सोध्नेछौँ, के योपालि तपाईँ ट्रफी उठाउनु सक्नुहुन्छ? के छ तपाईँको मनमा के लागिरहेको छ?
सकेसम्म उठाउने भन्ने कोसिस गर्दैछौँ होइन। अब हुन त अब सबै खेलाडीहरूले यहाँ अहिले 101 छ मान्छे होइन, खेलाडीहरू पहिलाको जस्तो खेलाडीहरू अब कम्ती कम छैन।
हजुर,
आजभोलि पुल एकदम क्रेजी भएको कारणले गर्दा पुलको अहिले एकदम चर्चा भएको कारणले गर्दा अहिले पुलको प्लेयरहरू सबै 101 भएको हुनाले चाहिँ म टासी शेर्पा भन्छ।
हजुरको शुभ नाम पनि बताइदिनु हुन्न।
स्पेसली मलाई चाहिँ मेरो नाम चाहिँ पासाङ शेर्पा, तर कोरियामा लगभग मलाई टासी शेर्पा भनेर चिनिन्छ।
तास, उहाँलाई चाहिँ तासी भनेर चाहिँ एकदम प्रख्यात नाम हो यो चाहिँ होइन। पुलको महारथीहरूको बिचमा एकदम महारथी भन्न चाहन्छु उहाँलाई चाहिँ। उहाँ चाहिँ 3-4 चोटि चाहिँ लगातार पुलको विजेता, पुल जुनसुकै ठाउँमा भए पनि नाम उहाँकै आउँछ यो विजेता विनर भनेर चाहिँ। लेट्स योपालि तपाईँ जित्नुहोस्, अग्रिम शुभकामना सधैँ तपाईँले है त। अनि हाम्रो साथी हुनुहुन्छ एकदमै शुभकामना छ। अनि तपाईँको ज्ञान जस्तै तपाईँले चाहिँ योपालि पुलमा पनि एउटा नयाँ उमङ्ग अनि चाहिँ दर्शकहरूलाई चाहिँ एउटा भरोसा दिनुहुन्छ भन्ने चाहिँ अपेक्षा छ है त। Let's what happen. हाम्रो चाहिँ एकदमै युनिक लुक भएका हाम्रो चाहिँ मिस्टर बाघ, इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ मिस्टर टाइगर दाई आउनु भएको छ। आज चाहिँ पुलका उत्कृष्टभन्दा उत्कृष्ट महारथीहरूको साथमा हाम्रो चाहिँ टाइगर दाई पनि चाहिँ उपस्थित हुनुभएको छ। र के आज उहाँ चाहिँ पुलमा पनि साँच्चीकै टाइगर बाघ हुनुहुन्छ त?
अरे कहना क्या चाहते हो?
के छ सम्भावना, के छ मनमा के लागिरहेको छ?
ठिक छ, दिने हो, बेस्ट दिने हो, बेस्ट दिने हो, ट्रफी उठाउने हो।
बेस्ट दिने हो। ल हेरौँ त दाईको चाहिँ आज पुलमा चाहिँ के बन्नुहुन्छ, बाघ बन्नुहुन्छ या मिस्टर हो बाघै बन्नुहोस् होइन।
दामी ल, दामी दामी। अब फाइनल लास्ट।
गेम सबै हेर्नुहुन्छ साथीभाइहरू कसरी। ओ
के पक्रे? के पक्रे? के पक्रे?
ओ ओ यसलाई भन्छ दाइ कङ्ग्रेचुलेसन, फाइनलको लागि चाहिँ हाम्रो।
धन्यवाद। दुःख गरेर आइपुगेँ माथि।
ओ my God दाइ, हामीलाई चाहिँ धुकधुक भइरहेको थियो बाहिरबाट हेर्ने अडियन्सलाई त।
म त यहाँ बेहोसै हुन लागिसकेको थिएँ।
दाइ how you feel?
कसम आएर गेम जितेँ यार, के खुसी लाग्यो। अन्त यार सरी।
हामी पहिलेबाट बिङ्गर दाई बिङ्गर दाई भनेर चाहिँ सुनिरहेकै हुन्थ्यो होइन। बिङ्गर दाई के हो भन्ने कुराहरू चाहिँ आज हामी चाहिँ प्रत्यक्ष रूपमा देखिरहेको छौँ कि हु is बिङ्गर दाई भन्ने कुराहरू चाहिँ। बिङ्गर दाईको इच एन्ड एभ्री सर्ट चाहिँ यस्तो बब्बाले
त्यसको है
बिग बिग बिङ्गर दाई, यो हो बिङ्गर दाईले चाहिँ फाइनली जित्नुभयो। बिङ्गर दाईले चाहिँ सुनको मेडल जित्नुभयो। बिङ्गर दाई, बिङ्गर दाई फाइनल म्यान बिङ्गर दाई फाइनल म्याच जित्नुभयो दाईले चाहिँ। नेपालमा कसैसँग नभएको दाई सुन्नुहोस् न, अब नेपालमा कसैसँग नभएको सुनको मेडल सर्वप्रथम नेपालकै पहिलो व्यक्तित्व, नेपालकै पहिलो व्यक्ति हाम्रो चाहिँ बिङ्गर दाईले चाहिँ सुनको मेडल, सुनको चाहिँ प्रतिमा जित्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो दाई। तपाईँको लगन अनि चाहिँ तपाईँको कडा परिश्रम अनि चाहिँ तपाईँको भाग्यले साथ दिएर आज तपाईँले कडा सबैलाई चाहिँ आफूलाई प्रुभ गरिदिनु भयो दाई, बधाई छ। ल हेर्नुहोस्, सबै साथीहरूको माझ हेर्न सक्नुहुन्छ, सबै साथीहरूलाई अब यो दाई तपाईँलाई एकदम धेरै बधाई छ दाई, एकदमै एकदमै 20 लाख नगद र दाइले चाहिँ सुनको मेडल जित्नु भएको छ, सुनको 24 क्यारेट सुनको सुन।
सबैजना आइदिनु त, सबैजना। Thank you सबको लागि। गुरुजीको लट्ठीको लागि धन्यवाद है। हाम्रो गुरुजीको लट्ठी हो यो है।
एकदम एकदम एकदमै
हाम्रो गुरुजीको लट्ठीबाट खेल्न पाएर मैले आज जितेँ।
एकदमै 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 आज दाइले चाहिँ 24 क्यारेट सुनको प्रतिमा, सुनको मेडल जित्नु भएको छ। हाम्रा चाहिँ बिग बिग बिङ्गर दाई वासाङ सी फारानको चाहिँ king of pool, our one and only हाम्रो बिङ्गर दाई। अब के के छ त हेरौँ है त। अब हामीले कुराकानी चाहिँ गऱ्यौँ यो बारेमा चाहिँ, तर के छ त वास्तविकता? साँच्चीकै gold medal, 24 carat gold medal र सेकेन्डलाई चाहिँ दिएको छ 4 तोलाको यो चाँदीको मेडल र चाहिँ ट्रफी। साथै तपाईँ हेर्न सक्नुहुन्छ यता चाहिँ यो देखाएअनुसार प्रथमलाई चाहिँ 20 लाख, दोस्रोलाई चाहिँ 10 लाख, तेस्रोलाई चाहिँ 3 लाख र चाहिँ चौथोलाई पनि 3 लाख।
एउटा पुल प्रतियोगिता गरेको थियो, जसमा धेरै नै खेलाडी साथीहरू ढिला नगरिकन सर्वप्रथम प्राइज भन्दा पनि एउटा सहयोग स्वरूप जुन हाम्रो यो कार्यक्रमलाई एउटा भोलन्टियरको रूपमा अथवा एउटा मार्करको रूपमा सहयोग गरिदिनु हुने हाम्रा मार्कर साथीहरूलाई सानो एउटा मायाको चिनो स्वरूप एउटा खाम दिन गइरहेका छौँ क्यास। त्यसको लागि सर्वप्रथम पहिलो नाम हुनुहुन्छ खगेन्द्र गुरुङ, अगाडि आइदिनु होला।
एकछिन मिल्दैन आउनु।
त्यस्तै अर्को तेस्रो नाम रहेको छ उज्जवल,
अमृत गुरु
अगाडि आएर आइदिनु होला। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। ताली ताली ताली।
ल अर्को नाम रहेको छ साजन लामा।
हो ए हे सोल्टे ल ल ल।
ल
सबैजना आजको बेस्ट हो, लालीगुराँसको A1 हो आजको।
सबैजना बेस्ट हो। ल यो सँगै अब प्राइज है, ए अझ एउटा बाँकी रहेछ है। यो चाहिँ प्राइज स्वरूप नै हो। प्राइज स्वरूप ब्ल्याक बल छिराउनेमा 1 लाख दिने एउटा घोषणा रहेको थियो, जसमा एकजना खेलाडी साथीले छिराउन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ शिवराज खेवा।
फेरि पत्ता लगाउनु पाइएन। होइन, हाम्रो गइरहेको छ भन्नुहोस्।
ल यो सँगै अब हाम्रो मेन है, मेन प्राइज वितरणमा रहेको छ। हामी सेकेन्ड रनरअपबाट जानेछौँ। त्यसमा दुईजना हुनुहुन्छ है, सेकेन्ड रनरअपमा दुईजना हुनुहुन्छ, जो हुनुहुन्छ सम्जेन लामा र राजीव लामा।
अनि त्यसपछि
ल
भइसक्यो, हाम्रो लागि यही नै यो लिएर कोरियामा जहाँ गए पनि मेरो नाम निकाल्नु।
त्यसै गरी आजको फर्स्ट रनरअप
हान्छ रे
हुनुहुन्छ रोशन दर्जी, उहाँलाई पनि अगाडि आइदिनु।
भाइ भाइ ल
ल, उहाँले पाउनु भएको पनि भनिदिइराख्नु।
ल उहाँले पाउनु भएको छ क्यास रु 10 लाख, एउटा सिल्भर मेडल
ओन हो के
है, 10 लाख ओन है, सरी नेपाली
डब्लु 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 डब्लु।
हाराहारी 1 लाख नेपाली।
खाजा खै?
खाजा खै? मेडल हो।
यस्तो दामी छ यो।
ओरिजिनल सिल्भर।
नयाँ जसको नयाँ हुन्छ, हेर्दै याद हुन्छ।
मेडल छोप्नु भएन।
तपाईँहरूलाई कति हतार यार, उहाँले लिन मान्नु भएको छैन।
आफूले दिन नखोज्ने अनि कहाँबाट हुन्छ त नि?
ल।
ल ल, ताली ताली ताली। अब विनर।
ल अब बाँकी विनरको पालो है। ल आजको विनर हुनुहुन्छ निकै नै उत्कृष्ट खेलाडी बन्न सफल हुनुभएको छ।
जहिले पनि उत्कृष्ट हुन्छ, जहिले पनि उत्कृष्ट हुँदैन हुँदैन।
पाइन्न भने।
उहाँ हुनुहुन्छ बिङ्गर लामा।
धेरै धेरै बधाई छ दाइ।
एकचोटि हेर्नुहोस् ल।
ओरिजिनल सुन है यो।
Made in Nepal.
एक दुई शब्द जानु पर्यो विनरको।
दाइ माथि गर्नु पर्यो मेडल त।
एकैछिन है, एकैछिन।
एकछिन
यो अधिकार दुइटै लामा भएर हो होइन।
यता यता बब्बाल दाइ, त्यही तपाईँ गर्नु त, त्यही तपाईँ गर्नु के होइन दाइ। दाइ दाइ यस्तो होइन, यस्तो होइन, यसलाई चाहिँ दाँतमा दाँतमा साइड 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 दाँतमा
हो, दाँत फोहोर हुन्छ।
उ गरे जस्तो कि मतलब।
ल।
ल यो सुनको मेडल जित्दाखेरि कस्तो फिल भइरहेछ?
एकदम खुसी, सबको लागि धन्यवाद, सबले support गरेकोमा।
एकदमै खुसी, एकदमै। My God दाइ, तपाईँले आज आफूलाई आफूले प्रुभ गरिदिनु भयो के, Who is you भन्ने के प्रुभ गरिदिनु भयो त।
Thank you. हजुर,
तपाईँ खुसी हुनुहुन्छ होइन, हामी तपाईँहरूको समर्थक भएको नाताले हामी पनि यति धेरै खुसी छौँ कि यो शब्दले बयान गर्नुभन्दा पनि त्यो चाहिँ भावनाले चाहिँ त्यो बयान गरिएको छ होइन।
एकदम।
एकदमै एकदमै।
तपाईँहरू भए त
हाम्रो दाइ चाहिँ धेरै रिसाउनु भयो क्या, दाइको प्रशंसा गऱ्यो भनेर।
हामी कहिले भिड्दै परेन अहिलेसम्म।
त्यही भनेको एकचोटि अब उता त उठाउनु भएको हो कि भन्नु न, नउठाएको उठायो कि भन्नु खाइ भन्नु उठायो नि त।
एकदमै तपाईँले पनि एप्रिसिएट गर्छु दाइ, तपाईँले राम्रो गेम खेल्नु भएको थियो,
अनि
होइन, म साथीसँग यसो हल्का हल्का यसो जोक्स।
राम्रो। ओके ओके
रमाइलो।
आज चाहिँ यो चाहिँ फाइनल जितेको उपलक्ष्यमा चाहिँ सेलिब्रेसन हो। फाइनली भिडियो चाहिँ अफ भइसक्यो होइन। जति पनि साथीहरू जति पनि टिका यो भिडियो हेर्नुभयो होइन, यो चाहिँ टिका सेलिब्रेसन टिका हेर्नुभयो र big big finger, big big finger, big big finger, big big finger दाइ, finally he the winner. And उहाँ चाहिँ सबैभन्दा ठुलो वासङसीको सबैभन्दा धनी मान्छे मिस्टर के अरे फुर्बा दाई। फुर्बा दाई चाहिँ वासङसी ख्याङ्गिदो एरियाको सबैभन्दा धनी।
ए सरी है, सरी। फाइनली हामीले चाहिँ यो विनको सेलिब्रेसन गऱ्यौँ। विनको सेलिब्रेसनमा चाहिँ जति पनि साथीहरू चाहिँ पार्टिसिपेट हुनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र यो भिडियो हेरेर चाहिँ साथ दिनुभएको सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यस्तै साथीभाइहरू चाहिँ भेटघाट गरिराख्नुपर्छ, जमघट गरिराख्नुपर्छ र चाहिँ एउटा विदेशको एउटा नजानेको ठाउँमा चाहिँ नगरेको ठाउँमा चाहिँ यतिको माहौल बनाएर चाहिँ एउटा म नेपालमै छु भनेर चाहिँ त्यो एउटा आफूलाई चाहिँ फिल गराउनु भनेको पनि ठुलो कुरा हो। Thank you everyone for this Chuseok. Mainly चाहिँ यो आयोजक र चाहिँ रेस्टुरेन्ट र चाहिँ यो सम्पूर्ण खेलाडीहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। किप टचिङ, धन्यवाद। 감사합니다।